भेट्टाको पिठोबाट मेरो छोरीको लागि लाफिङ बनाइदिँदैछु। मैले चाहिँ एउटा बोलमा पिठोलाई खनाएर पानी र बेसार हालेर त्यसको घोललाई रेडी गरेको छु। अनि एउटा प्लेटमा त्यो घोललाई हालेर राम्ररी फैलाइदिइसकेपछि उम्लिँदै गरेको पानीमा लगेर स्टिम हुनको लागि छाडिदिएँ। 5 मिनट स्टिम भइसकेपछि चाहिँ मैले त्यसलाई लगेर चिसो पानीमा डुबाइदिएको छु। अनि बिस्तारै निकालिसकेपछि चाहिँ हाम्रो लाफिङको रोटी चाहिँ बनेर रेडी भइसकेको छ। अनि मैले लाफिङको रोटीमा चिल्ली ओइललाई हालेर राम्रोसँग फैलाइदिएको छु। अनि बदाम, चाउचाउ र आफूलाई मनपर्ने चिप्स हालेर त्यसलाई रोल गरिदिएको छु। अनि राम्रोसँग कट गरिसकेपछि चाहिँ मैले यसलाई एउटा बटुकामा हालिदिएको छु। हेर्दै खाउँ खाउँ लाग्ने लाफिङ चाहिँ बनेर रेडी भइसकेको छ। अनि मैले मेरो छोरीलाई खानको लागि दिएको, उसलाई चाहिँ मिठो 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 लाग्यो अरे।